दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि 16 घण्टा सञ्चालनमा आउने भएका छन्। सभामुख उपसभामुख यी सांसदले चलाउनेछन् अबदेखि सभा। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। चुपचाप काम गरिरहेका प्रदीप पौडेल बिमाको दायरामा बढाउनेदेखि निशुल्क उपचारसम्मको एजेन्डा लिएर प्रस्तुत हुँदा सरकार खुसी। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद फुकुवा होला त सभामुख देवराज घिमिरेले कानुनी परामर्श गर्दै आजदेखि पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची, अब डिजेल पेट्रोल र ग्यासको कति मूल्य निर्धारण गरियो त? ओलीसँग मस्किनु मस्किए प्रचण्ड रविलाई वास्ते गरेनन्। संसदको बैठकमा हिजोको त्यो दृश्यले राजसभामा खैलाबैला मचाएको छ। यसबारेमा जानकारी दिनेछौँ र अन्य विविध समाचार छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शनिबारदेखि दैनिक 16 घण्टा सञ्चालनमा आउने भएको छ। पूर्वाधार विस्तारका क्रममा सञ्चालित तीन आयोजना मध्ये धावन मार्गको 75 मिटर नजिक कामको भौतिक प्रगति 60% पूरा भइसके। विमानस्थल सञ्चालनको समय दैनिक 2 घण्टा बन्न लागेको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। विमानस्थल गत कार्तिक 23 गतेदेखि राति 10 बजेदेखि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द हुँदै आएको थियो। शनिबारदेखि बिहान 7 बजे खुलेर राति 11 बजेसम्म सञ्चालन हुनेछ। अहिले विमानस्थलको दक्षिण पश्चिमीतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको ह्याङ्गर पूर्वतर्फको एप्रोन विस्तार लगायत विमानस्थलको क्षमता वृद्धिका लागि पूर्वाधार विस्तार जारी रहेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलले जानकारी दिए। विमानस्थल नै बन्द गरेर धावन मार्गसँगै जोडिएका मुख्य जटिल कायम सकिएकाले चैत्र 18 गते अघि नै विमानस्थल पूर्ण सञ्चालनमा आउन सक्ने उनले बताए। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत हुन लागेको काम चैत्र 18 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विमानस्थलभित्र हाल 3वटा आयोजनाको काम भइराखेको छ। सन् 2020 मे सुरुमा भएर सन् 2026 फेब्रुअरीमा सकिने सबै आयोजनाको भौतिक कार्य प्रगति हालसम्म 40% मात्र पूरा भएको छ। आयोजना सम्पन्न गर्न करिब 15 अर्ब रुपियाँ लाग्ने प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने संसदको हिउँदे अधिवेशनको सुरुकै दिन हंगामा हुने अपेक्षा गरेका थिए। विपक्षी दलहरूको मोर्चा कसिँदै जाँदा रविका पक्षमा उठ्ने आवाज पनि बलियो बन्दै जाने आकलन पनि रासोपाका नेताहरूको थियो। तर हिजो शुक्रबार सिंहदरबार र बानेश्वरको अवस्था त्यस्तो देखिएन। रविका लागि यो दिन निकै निराशजनक रह्यो। हुन त रविले आफ्ना पक्षमा विपक्षी र देशभरका जनता उतार्न पक्राउ पर्नु अघि नै खोजेका थिए। उनले सबैजसो दलका दैला चहारेका थिए। भिडियो सन्देश दिएर देशभरिका जनतालाई सडकमा आउन आह्वान गरे। प्रहरीको घेराभित्रबाट र अदालतको प्राङ्गणमा पनि उनले आफूप्रति सहानुभूति प्राप्त गर्न हार गुहार नगरेका होइनन्। उनका सहयोगीहरूले आफै हिरासतको फोटो खिच्ने र आफै प्रहरीलाई गाली गर्ने संसारमै नभएको अनौठो स्टन्टबाजी गरे। तर सोचे जस्तो भएन। न देशै उल्टेर उनका पक्षमा नारा लगायो, न त विपक्षी दलहरूले रविका पक्षमा मोर्चा कसे। कतिसम्म भने बिहिबार विपक्षी दलहरूको बैठकमा रासोपाले रविका पक्षमा एक स्वरले अडान राख्ने र सरकारको विरोध गर्ने भनेर प्रस्ताव राख्दा वयोवृद्ध स्पष्टका नेता चित्रबहादुर केसीले हकारे। रविको निजी कुरामा सारा राजनीतिक दल सती जान नसक्ने भन्दै उनले आफूमाथिको फौजदारी आरोपको प्रतिवाद आफैले बेहोर्नुपर्ने सुझाव दिए। चित्रबहादुरसँग त सायद रासोपा र रविको खासै अपेक्षा पनि थिएन होला, बरु प्रचण्डसँग उनीहरूको खास भरोसा थियो। उनले यसअघि केही ठाउँमा भाषण गर्दा पनि रविमाथि प्रतिशोध साधिएको भनेका थिए। तर रवि थुनाबाट धरोटीमा छुटेर आएपछि प्रचण्डले अनपेक्षित रूपमा मौनता साधेका छन्। न प्रचण्डले रविका पक्षमा विपक्षी दलहरूको बैठकबाट कुनै निर्णय गर्न पहल लिए, न हिजो शुक्रबार संसद बैठकमा रासोपा एक्लै कराइरहँदा प्रचण्डले साथ दिए। बरु उनले रासोपाको छटपटीमा बडो आनन्द लिएर रमिता हेरे। अझ प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मस्केर बसे। ओलीले सदनमै प्रचण्डलाई कोसेली दिए।
प्रचण्डले खुसीका साथ स्वीकारे। प्रचण्डले निकै कमजोर वक्तालाई सदनमा बोल्न पठाए, आफू मौन भएर बसिरहे। ओलीले पनि प्रचण्डमाथि खासै कटाक्ष गरेनन्। सरकारले 6वटै अध्यादेश बिना अवरोध सदनमा प्रस्तुत गर्यो। सत्तापक्ष र विपक्षीबीच इतिहासमै सौहार्द प्रकट भयो। रविले 15 जना सांसदको हुल बाँधेर सभामुख देवराज घिमिरेलाई निलम्बन फुकुवाका लागि निवेदन दिए। सभामुख देवराज घिमिरेले उल्टै फौजदारी अभियोग लागेको व्यक्ति होइन र भनेर प्रश्न तेर्साए। कानुन र संविधानका व्यवस्था पढाएर पठाए। रवि र रासपा हिस्सा परे। प्रचण्डले वास्तै नगरेको देखेर त झन् उनीहरू हेरेको हेरे नै भए। कुनै दिन गृहमन्त्री र उप प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्रीका लागि समेत प्रस्ताव गर्ने शक्तिहरू पनि अहिले रविसँग छिछि र दूर दूर गरिरहेका छन्। यो अवस्था आउला भनेर रविले यसअघि सायदै सोचेका थिए। जे भए पनि सहकारी ठगीको मुद्दा अब रवि एक्लैको काँधमा आउँदैछ। सोएब उमले कार्यवाहक दिएका डीपी अर्याल समेत भन्न थालिसकेका छन्। अब रविको अनुहार रासोपाले अपियारे छैन। रासोपा आफ्नो गतिमा आफै चल्छ। अदालतको मुद्दा रविले नै झेल्छन्। रासोपाले पनि बुझेको कुरा के हो कि सहकारी ठगीको मुद्दा उनको निजी विषय हो, निजी कमाई हो। उनले रासोपा बनाउनु अघि नै आर्जेको दायित्व हो। त्यसैले अब रविमाथि लागेका अभियोगहरूको भारी प्रचण्डले त बोक्ने छैनन्, अब रासोपाले पनि नबोक्ने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी संसदको शुक्रबार सुरु हिउँदे अधिवेशनको पहिलो दिन सरकारले ल्याएका अध्यादेशलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दुई कित्तामा देखिएका छन्। संसद छलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षले विरोध जनाए भने प्रधानमन्त्री सहित सत्तापक्षले अध्यादेशको बचाउ गर्दै अभ्यास, अधिकार र आवश्यकता अनुसार ल्याइएको बताए। अघिल्लो बजेट अधिवेशन भदौ 31मा सकिएको थियो। यसबीचमा सरकारले 6वटा अध्यादेश ल्याएको छ। तीमध्ये 5 विधेयक हिउँदे अधिवेशन आह्वान गर्नु केही दिन अघि मात्रै ल्याइएको थियो। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएको बताइएको छ। नियमित प्रक्रियाबाट एउटा कानुन पारित गरी लागू गर्न 5-6 महिना लाग्नेमा सबै जानकार छौँ। एकातिर प्रक्रिया, अर्कोतिर नतिजा। सुधारको जुन हुटुटीले संसदका दुई ठूला दलको नेतृत्वमा यो सरकार निर्माण भयो, त्यसको संसदको अधिवेशन आउँदैछ, पर्खनुहोस् भन्ने समय हामीसँग थिएन, ओलीले भने। संसद नभएका बेला संसदको नियमित प्रक्रियाबाट राष्ट्रिय अपेक्षा प्राप्तिमा ढिला हुने अवस्थामा सरकारले अध्यादेश जारी गर्ने हो। विपक्षी दलले अध्यादेशका विषयवस्तुमा भन्दा पनि प्रक्रियाको विरोध गरेको र त्यसको कुनै औचित्य नभएको तर्क ओलीको छ। अध्यादेशको होस् वा विधेयकको विषयवस्तु र त्यसमाथि हुने बहसलाई इस्यु आधारित बनाऊ, गुण दोषका आधारमा हुने नहुने केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। प्रधानमन्त्री ओलीले विधेयकहरू संसदबाट तत्काल पारित नभई सरकारले कानुन निर्माणको विकल्प खोज्ने चेतावनी पनि रोस्टमबाट दिएका छन्। के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व पूरा गर्न सकिरहेका छौँ? एउटै कानुन बनाउन किन आधा दशकसम्म लगाइरहेका छौँ? यस मामिलामा अब हामी गम्भीर बन्नुपर्छ। उनले भने, छलफल गरौँ, बहस गरौँ, नमिलेको कुरा हटाउँ, केरौँ फेरौँ र गरौँ, तर अब 60 दिनभित्र कानुन बनाऊ। मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ, तर उनले कानुन निर्माणका लागि खोजिने भनिएको त्यो वैकल्पिक व्यवस्था अध्यादेश नै हो कि अन्य भन्ने बारे थप प्रश्न पारेका छैनन्। सत्तारूढ एवं संसदको ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि मुलुकको अर्थतन्त्र उकास्नका लागि अध्यादेश ल्याइएको भन्दै सरकारको कदमको बचाउ गरे। सरकारले व्यावसायिक वातावरण प्रवर्धन गर्न, देशभित्र र बाहिरबाट लगानीको अनुकूल वातावरण बनाउन अध्यादेशबाट केही कानुन ल्याएको छ। यसले देशको आर्थिक अवस्थामा सुधार ल्याउने मैले विश्वास गरेको छु। सुशासनको सुनिश्चितता र सेवा प्रवाहमा सजगताका लागि पनि सरकारले कानुन बनाएको छ। यी कानुनले देशमा सुशासन कायम गर्ने, भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, सहकारीको क्षेत्रमा देखा परेका समस्या समाधान गर्नेछ। देउवाले अध्यादेशहरू सदनबाट स्वीकृति हुने र प्रतिस्थापन विधेयक संवैधानिक व्यवस्था अनुसार पारित हुने विश्वास पनि व्यक्त गरेका छन्। उनले संसदबाट संविधान कार्यान्वयन र नागरिकका सरकारका कानुन निर्माणमा ढिलाइ नगर्न सांसदहरूको ध्यान आकर्षण पनि गराएका छन्। राष्ट्रिय सभामा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सँगै संसदको हिउँदे अधिवेशनलाई सरकारले अध्यादेश अधिवेशन बनाएको आरोप लगाए। नियमित अधिवेशन समयमा नबोलाउने, त्यसलाई पर धकेल्दै लैजाने अनि अध्यादेश धमाधम जारी गर्ने काम सरकारबाट भयो। 6वटा अध्यादेश अधिवेशन बोलाउनु अगाडि जारी गरियो र अहिले प्रस्तुत हुँदैछ, श्रेष्ठले भनेका छन्। विधेयक अधिवेशनलाई अध्यादेश अधिवेशन बनाउन खोज्यो सरकारले, त्यसप्रति म दुःख प्रकट गर्दछु। सरकारको अध्यादेशबाट शासन गर्ने यो प्रवृत्तिप्रति घोर आपत्ति प्रकट गरिएको छ। नेकपा एमाले सचिव सांसद योगेश भट्टराईले यसअघिका सबै अध्यादेश सरकारले अध्यादेशको अभ्यास गरिसकेकाले कसैले पनि यसको विरोध गर्नु औचित्य नभएको बताए।